यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आवाज, तपाईँको आवाज अनि हाम्रो आवाज हो संयुक्त आवाज परिवर्तन समाज अनलाइन। नमस्कार, म श्याम कुलुङको। काठमाडौँदेखि धेरै टाढा भनौँ एक दिनकै यात्रा गरेर हामी बारा पर्सा जिल्लामा आइपुगेका छौँ, जहाँ विगत 3 महिना अगाडि हावाहुरीले धेरै धनजनलाई नै क्षति पुर्याउन पुग्यो, मात्रै 1.5 मिनटको हावाहुरीले। त्यही अवस्थालाई मध्यनजर गरेर संयुक्त आवाज परिवर्तन समाज राम्रो नराम्रो कुरा अनलाइन मिडिया भएर हामीले चाहिँ यो एउटा अभियान गऱ्यौँ। जुन यहाँका सहयोगको निम्ति अभियान गर्नुहुने अभियानकर्ता हुनुहुन्छ हाम्रो मुना बान्तावा सुनसरी भन्ने, हाल उहाँको कर्मथलो ओमनमा हुनुहुन्छ, र राहुल वाम्बुले कटहारी उदयपुर हाल मलेसियामा हुनुहुन्छ, भोगेन्द्र चामलिङ खोटाल हाल साउदीमा हुनुहुन्छ र उत्तर कुमारी राई खोटाङ साउदीमा हुनुहुन्छ र सुभाष राई खोटाङ हाल साउदीमा हुनुहुन्छ। उहाँले विदेशबाट विशेष गरी पहल गर्नुभयो, एउटा अभियान चलाउनु भयो र नेपालमा लगभग 2-2.5 महिना नै लाग्यो। मैले पनि यहाँ नेपालमा रकम सङ्कलन गर्ने क्रम, यानि कि मनी ट्रान्सफरबाट आएको झिक्ने र कसैलाई व्यक्तिलाई भेटेर लिने, यस्तै कामहरू गर्दै गर्दै लगभग 2-2.5 महिनाको पश्चात यहाँ 3 दिन आज भइसक्यो। हाम्रो राजविन्द्र राईज्यू हुनुहुन्छ, संयुक्त आवाज परिवर्तन समाजका परिकल्पनाकार अध्यक्षज्यू, उहाँ र म आएका छौँ। यहाँ गर्मीमा तपाईँले हेर्नु भएको छ र हामीले स्थलगत निरीक्षण गर्ने क्रममा हामीले पर्सामा दुईवटा घरलाई हामी छाना दिने निर्णय गऱ्यौँ। त्यस पश्चात हामीले यहाँका वडाध्यक्ष प्रमदेव पटेललाई पनि हामीले भेट्यौँ र उहाँसँग कुरा गऱ्यौँ र अहिले यहाँ छाना लिएर आएका छौँ। दुःखको अवस्था छ, यहाँ सबै काममा गएको कारणले गर्दा यहाँ सायद नेपाली बोल्ने व्यक्तिहरू पनि हुनु, उहाँको वृद्ध वृद्ध आमाहरू मात्रै हामीसँग हुनुहुन्छ। भने हामी उहाँहरू हुनुहुन्छ खेदुराम र उपेन्द्र शाह, उहाँलाई दिएका छौँ। र यतिखेर हामीसँग साथ हात दिँदै आउनुभएको हाम्रो नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 का सदस्य जगत राईज्यू पनि हामीसँग हुनुहुन्छ। विशेष म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
विशेष गरी तपाईँ एउटा यो गर्मी ठाउँमा एउटा पत्रकार भएर एकदम खटिरहनु भएको छ, के कसरी यहाँ तपाईँको जीवन दिनचर्या बितिरहेको छ?
मैले चाहिँ खास गरेँ भने मैले यो समाजमा आफ्नो एउटा स्वतन्त्र समाजलाई एउटा आफ्नो उत्तरदायित्व के हो र समाजले के पाउनुपर्छ र राज्यले चाहिँ यहाँका जनताहरूले चाहिँ के कस्ताहरू सेवा सुविधाहरू दिएका छन् र उनीहरूले चाहिँ पाउने के के सेवा सुविधाहरू छन् भन्ने विषयमा चाहिँ म एउटा कलमको माध्यमबाट मैले समाजलाई उजागर दिने काम चाहिँ गर्दै आइरहेको छु र मैले आफ्नो दैनिकी जीवन पनि यसरी नै भोग्दै र यसरी नै आफ्नो जीवनयापन पनि बिताउँदै आइरहेको छु।
यो गर्मी ठाउँमा यहाँ हाम्रो एक किसिमले जातै एउटा यहाँको स्थानीयसँग नमिल्ने ठाउँमा तपाईँ सङ्घर्ष गर्दै यहाँसम्म आउनुभएछ। कति वर्ष भयो तपाईँ यो वीरगन्ज एरियामा पर्सा जिल्लामा बस्नुभएको?
म वीरगन्ज बसेको लगभग 29 वर्ष भइसक्यो र 29 वर्षको दौरानमा मैले यहाँ वीरगन्ज क्षेत्रमा पत्रकारिता गरेको करिब करिब 14 वर्षको प्रवेशमा लाग्दैछु। म यहाँनिर जनआन्दोलन, मधेस आन्दोलन र 6 महिनाको आन्दोलनमा मैले पत्रकारिताको माध्यमबाट यहाँका जनतालाई सूचित र आफ्नो आफ्नो अधिकार र पहिचान के हो भन्ने विषयमा चाहिँ मैले आफ्नो कलमको माध्यमबाट चाहिँ मैले यहाँका जनतालाई चाहिँ सचेत र उजागर गर्ने काम चाहिँ गर्दै आइरहेको छु र यसरी गर्दै आउने क्रममा म एउटा क्रियाशील पत्रकारको नाताले म अहिले नेपाल पत्रकार महासङ्घ 2 नम्बर प्रदेशको कमिटीको एउटा मेम्बरमा काम गर्दै आइरहेको छु र अहिले समग्र रूपमा भन्नुपर्दाखेरि प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छन्। यो 8वटा जिल्लामा चाहिँ एउटा पत्रकारहरूको हक हितको लागि म नेतृत्व गर्ने एउटा अग्रपङ्क्तिमा चाहिँ म काम गर्दै आइरहेको छु र यो गर्ने क्रममा चाहिँ यो गत यो हावाहुरीले चाहिँ यो बारा पर्सामा चाहिँ एउटा क्षतिग्रस्त एउटा मानवीय र भौतिक क्षतिहरू पुग्ने क्रममा चाहिँ मैले यो सूचना र पाउने साथसाथै मैले समग्र यो सुकचाइना बाराको विभिन्न वडाहरूमा चाहिँ मैले अनुगमन गर्ने क्रममा चाहिँ धेरै मात्रामा चाहिँ भौतिक क्षतिहरूको सँगसँगै मानवीय क्षति पनि भएको र त्यसमा चाहिँ 29 जना चाहिँ बारा पर्सामा चाहिँ यो हावाहुरीबाट चाहिँ मृत्यु भएको चाहिँ मैले तथ्याङ्कहरू सङ्कलन गरेको थिएँ। र यसरी सङ्कलन गर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ एक किसिमले भनौँ जसरी वडाहरूले चाहिँ जसरी सङ्कलन गरेका थिए ती क्षतिहरूको चाहिँ त्यो पूर्ण रूपमा चाहिँ सरकारले चाहिँ अहिले चाहिँ विभेद गरेको भनौँ। यहाँका राजनीतिक जुन पार्टीहरू छन् तिनीहरूले चाहिँ एक किसिमको जनताहरूको लागि चाहिँ हामीले एउटा जनप्रतिनिधि हो भनेर चाहिँ एउटा ती अनुभूतिहरू चाहिँ जनतालाई चाहिँ दिन नसक्नु एउटा यहाँका जनताहरूले चाहिँ एउटा दुःख चाहिँ पाइरहेको चाहिँ मैले अनुभूति गरेको छु। किनभने राजनीति गर्नेले चाहिँ आफ्ना जनता नै सर्वसत्तामान हुन् भनेर उनीहरूले अहिले पनि अनुभूति जनतालाई चाहिँ दिन नसक्नु र जनताले पनि हाम्रो अधिकारको लागि कसले चाहिँ कस्तो गर्दैछ भन्ने कुरा अहिले पनि प्रष्ट रूपमा चाहिँ जनता हुनु नसकेको चाहिँ मैले यो पत्रकारिता गरेको क्षेत्रमा या पत्रकारिता गरिरहेको अवस्थामा चाहिँ यहाँका जनताहरू अहिले पनि सचेत नभएको चाहिँ मैले पाएको छु।
धन्यवाद, तपाईँले अहोरात्र खटिरहनु भएको छ एउटा पत्रकारिता लगायत एउटा समाजसेवामा। र विशेष गरी हामीले यहाँ दुई घरलाई हामीले छाना दियौँ, जो कि हामीले वडा अध्यक्षलाई भन्दा पनि यहाँ स्थलगत रूपमा आएर यहाँको स्थानीयलाई नै हामीले बुझेअनुसार दुईवटा घरलाई हामीले यहाँ छाना दिएका छौँ। तर उहाँहरूसँग म उहाँहरूको भाषाले गर्दा म बोल्न सक्दिनँ, त्यसैले तपाईँलाई अलिकति उहाँहरूले यो छाना पाउनु भएको छ यसबारेमा के भन्नुहुन्छ र अरू जति पनि यहाँका पीडितले कतिले घर पाए कतिले पाएको छैन, यसबारेमा अलिकति हाम्रो दर्शकहरूलाई तपाईँ अलिकति ट्रान्सलेट गरेर हुन्छ या कसरी हुन्छ त भाषामा तपाईँले अलिकति बुझिदिनुहोस् न। यो तपाईँलाई म यो माइक हस्तान्तरण गर्दैछु। ल यहाँ चिन पाउनेको
चाची, अपने के नाम कथी ह?
मुनि देवी।
अपने का एगो समाज एगो संयुक्त आवाज परिवर्तन समाज कहेवाला एगो संस्था बा। ये संस्था से जुन अपने के एगो बैठेवाला रहेवाला के चीज में एगो जस्ता पाता देल बा, अपने के आई समाज देले बा, ओमे अपने के कितना खुश बानी, अपने के आई जोन देवाला संस्था के अपने कथी कायम?
खुशी बानी हम।
तो अपने के आई जितना अभी यहाँ पर आवता जिन विभिन्न राजनीतिक दल, विभिन्न समाजसेवी, विभिन्न एमे रहेवाला सङ्घ संस्था बा, ओमे से अपने के कितना सहयोग हो गेल बा और कितना के सरकार अपने के सहयोग करले बा, काय अपने के सहयोग नहीं मिलल, एमे अपने कथी कहे के बा?
देखी हमनी के तो नाम लिखल आ काट देले बा लोग, गरीब आदमी बानी सन, खेत ना बारी बा ना कुछ, आ रहे के शरण नहीं के हमनी के जननी। एगो घर बा ओही में रहे के बा, ओहिमे खाना बनावे के बा, साफ पानी उल्टा के ले गइल बा तो नाम लिख लेता लोग, काट देता लोग। आ गरीब आदमी बानी सन, दुख होता, सबके तकलीफ होता, इहे इतना बात बा। अब काट देता लोग नाम तब केने केने पीछे पीछे लागी सन, आ दुख रह त भाग के दोसरा के घर में जाता नहीं सन, इहे इतना तो दुख बा।
अभी अपने के बार बार हावा हुरी आवता, बरसात आवता, अपने के अभी अपने के गुजारा चलातनी, के अपने के बैठे के अभी समस्या के समाधान करतनी?
पर भाग के दोसरा घर में जाता नहीं सन, आवता आनी आवता बरखा त दोसरा घर में जाके लुकाता नहीं सन, छूट जाता फेन आके ओहिमे हाथ पानी रहत काछता नहीं सन, आ ओहिमे आके रहता नहीं सन पाल में।
धन्यवाद। हामी उहाँहरूले चाहिँ आफ्नो पीडाहरू चाहिँ अहिले पनि त्यत्तिकै छ, जसरी उहाँहरू चाहिँ त्यो दिन हावाहुरीले जसरी उहाँहरूको घरहरू चाहिँ भत्काएर चाहिँ एउटा अनाथ जसरी सडकमा पुग्नु भएको थियो, ती पुगेकाहरूलाई अहिले पनि यहाँका निर्वाचित भएका प्रतिनिधि, यहाँका सरकारी निकायका प्रमुख, यहाँका प्रशासनले उहाँहरूको चाहिँ गुनासो चाहिँ नसुनेको उहाँहरूले चाहिँ हाम्रो समक्ष चाहिँ उहाँले पोख्नु भएको छ। हामी उहाँहरूलाई यस संस्थाबाट आगामी दिनहरूमा त्यस्ता सहयोग र सरकार समक्ष चाहिँ हामी यो गुनासाहरू पुर्याउने र आशा लिन्छौँ।
सुनैना देवी नाव बा, करकट मिलल बा,
अपने का करकट मिलल बा, अपने के आई संस्था के कथी कायम, अपने कितना खुश बानी?
खूब खुश बानी। जब मिलल बा सामान रहे के शरण नहीं खे, मिल गइल बा तो खुशी ना रहे। हैं, अब इतना दिन से तो है पानी में भागल फिर है ना होने भागल फिरल जाता। अब वही में जौन होई तौन बनवावल जाई, अब वही में अपन रहल जाई।
धन्यवाद। उहाँहरूले यो संयुक्त आवाज परिवर्तन समाजले केही यो वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 18 मा रहेको जुन वडाहरूमा आएर एउटा मानवलाई एउटा मानवीय एउटा मलम लगाउने जुन कामहरू गर्नुभएकोमा उहाँहरू चाहिँ धेरै खुसी हुनुहुन्छ र उहाँहरूको आशा र अपेक्षा यस्तै सङ्घ संस्थाहरूले गरिदिए आफूहरू चाहिँ धैर्य हुने भनेर उहाँहरूले चाहिँ आभार प्रकट गर्नुभएको छ। धन्यवाद, नमस्कार।
विशेष गरी हाम्रो पत्रकार जगत राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीसँग बिहानदेखि खट्दै यहाँसम्म आउनुभयो। त्यति मात्रै नभएर इन्टरप्रेटर काम पनि गरिदिनु भएको छ, किनभने यहाँको भाषाहरू मैले नबुझ्नाले गर्दा उहाँले ती भाषालाई पनि उहाँले ट्रान्सलेट गरिदिनु भएको छ। त्यसैले उहाँलाई धन्यवाद दिनै पर्छ। र यहाँका जति पनि आवाजहरू हामी बुझिरहेका छैनौँ र जहाँसम्म हामीलाई विश्वास छ, सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिहरूले यो कुरा उहाँहरूको आवाजलाई सुनुन् बुझुन् भन्ने म आशा गर्दछु। गर्मी धेरै छ, पसिना बगिरहेछन् दर्शकबिनहरू, र उहाँको दुःखमा सम्पूर्ण नेपाली दुखित छौँ, सम्पूर्ण नेपाली रोएका छन्। त्यसैले यहाँ देखिराख्नु भएको छ हाम्रो नेपाली जनता भनौँ होइन, आज हावाहुरीले दुःख अवस्थामा हाम्रो राजमिन्द्र सर हामी दुईजना अहोरात्र 3 दिन भयो यहाँ खटेको र यहाँ च्यादर चाहिँ हामी 3वटा घरको लागि झारेको छौँ, एउटा घरको पछाडिपट्टि छ र उहाँलाई हामी यस हस्तान्तरण गरेका छौँ। यस विषयमा त हिरालाल, त हामी तपाईँको छाना दिइहालेछ, त तपाईँ के भनिहाल्नुहुन्छ त हामीलाई?
ल, हामीहरूको घर बनाएर दिइरहेछ।
खुसी लागेछ?
खुसी लागेछ।
अनि सरकारले किन छाना दिएन?
सरकारले छाना दिएको छैन।
ल, विशेष गरी म यतिखेरमा जोड्न चाहन्छु हाम्रो जयपाल राम, किनभने आउन साथ हामीले यहाँका अगुवाहरूसँग भेट्नुभन्दा पनि हामीले प्रत्यक्ष गरी यहाँका पीडितहरूसँग भेट्न चाह्यौँ, जसमा पहिलोपल्ट हामीले भेट्यौँ हाम्रो जयपाल रामलाई। उहाँलाई हामीले बतायौँ हाम्रो उद्देश्यहरू, जसमध्ये उहाँले सुरुमै भन्नुभयो मलाई होइन यहाँ हिरा माझीलाई दिनुहोस्, हिरा माझीको अवस्था एकदम नाजुक छ भन्ने कारणले म उहाँलाई पनि सलाम गर्न चाहन्छु।
ठिक छ, त्यो गरिब मान्छेलाई घर बन्यो भने राम्रै छ।
तपाईँको पनि छाना त उडाएछ नि?
मेरो त उडाएछ, तर गरिब मान्छे त बन्यो नि, हामीलाई दिक्कत छ, अलि अलि छ, त्यसलाई त धेरै दिक्कत छ।
एकदमै। र हाम्रो जयपाल रामको नेतृत्व भनौँ न, उहाँले सिकाएअनुसार हामी हिरा माझीलाई अनि अर्को कसलाई दिएछ?
पन्नालाल रामलाई।
पन्नालाल रामलाई चाहिँ हाम्रो जयपाल रामको कुरा अनुसार हामीले दिएका छौँ, किनभने उहाँलाई म यतिखेर धन्यवाद दिन चाहन्छु, किनभने उहाँले साँच्चीकै पीडितहरूलाई उहाँले बुझिदिनु भएको छ। उहाँले आफ्नो दुःखलाई बिर्सेर पनि ती साँच्चीकै छोराछोरीहरू अलिकति बल गर्ने छैनन्, सानो छन्, बुढो छ, त्यसैले उहाँलाई दिनुपर्छ भन्ने कुरा दिएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ दाइ, ठिकै छ।
र यता हुनुहुन्छ हाम्रो
पटेल।
लक्ष्मी पटेलका अब दाइ, उहाँ सम्बन्धित व्यक्ति आइपुग्नु भएको छैन र उहाँको दाइलाई चाहिँ हामी दिइरहेका छौँ। र कस्तो लागिरहेछ तपाईँलाई?
धन्यवाद, धेरै राम्रो लागेको छ।
यहाँ सरकारले किन अहिलेसम्म टिन दिन सकेको थिएन छाना?
अनि सरकारले केही मतलबै छैन, अनि आफ्नो आफ्नो दिएर काम गर्छ।
यहाँ हामीले यो टिन दिएपछि भोलि सरकारले दिने तपाईँको राम्रो भाग त खोसिँदैन होला नि, होइन र?
किनभने आफ्नो दिएपछि ठिकै राम्रो लाग्छ नि।
हजुर, हामीले पक्कै पनि यहाँको हाम्रो अध्यक्षलाई पनि सोधेका थियौँ। हामीले अझै पीडितलाई दिइहाल्दा भोलिको दिनमा कहीँ कतै फेरि कुनै कम्प्लेन त आउने होइन, सरकारबाट आफ्नो भाग खोजेर उहाँले होइन ठिक छ दिनुहोस् राम्रो भनेर भन्नुभएको कारण दिइरहेका छौँ। यता हुनुहुन्छ हाम्रो क्या नाम? पानालाल। यता त उसको त हाम्रो पानालालजीका भुँडी बहुत ठुलो छ, त मेरो सानो छ, फिर भी हामी यसको माया गरिहाल्छ। त हामी बोलिलियो हाम्रो जयपाल राम, त वहाँ से हम त देख लिए, हम दे दिया। कस्तो लागिरहेछ तपाईँ, के भन्नुहुन्छ?
राम्रो राम्रो, धन्यवाद।
धन्यवाद दिनुहुन्छ नि? सम्पूर्ण सबैलाई धन्यवाद दिनुभएको छ। र हाम्रो राज सर विशेष गरी यहाँ पसिना सरी हामी दुईजना खटिरहेका छौँ। उहाँको त भुँडी पनि ठुलो छ, हाम्रो भुँडी पनि सानो छ, र पनि यो कार्यमा तपाईँ एक दुई शब्द के भन्नुहुन्छ?
विशेषतः भन्नुपर्दाखेरि यहाँ जुन क्षेत्र घुमियो, क्षेत्रका धेरै ठाउँ नै हामी गाउँ घुम्यौँ, तर जहाँ पीडित छ यहाँको जुन जनप्रतिनिधिदेखि लिएर जनतादेखि लिएर हामीलाई चाहिँ साथ दिनुभएको हुनाले जो पीडित छ उहाँहरूको घर केही दूरीभित्र रहेको छ। हामी त्यहाँसम्म ट्र्याक्टर पुर्याउन नसकेको यहाँ बाटोमै झारेका छौँ। किन यहाँ झारियो भन्ने उसमा पक्कै पनि प्रश्न होला। र उहाँहरूलाई हामीले भनौँ सोसो र पात जस्ता सबैलाई बाँडेको छौँ। साधारण दुई परिवार बस्न सक्ने गरी चाहिँ ओतको लागि हामी दिएको छौँ। बाँकी अब उहाँहरूले नै के कसरी मेन्टेन गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र यहाँसम्म आइपुग्दाखेरि जुन अहिलेको गर्मी छ, हामी गर्मीमा पसिना तुरुतुरु झारे पनि हामीलाई हृदयभित्र खुसी छौँ कि तपाईँहरूको सहयोगले गर्दाखेरि यहाँ जो पीडितहरू हुनुहुन्छ, गरिब हुनुहुन्छ, उहाँहरूको चाहिँ यहाँ मानव बास पाएका छन्। अहिले बास सबैभन्दा ठुलो, घाँस बास पछाडि अब घाँस बाँस कपास भन्छन् होइन, सबै तिनटै ठुलो कुरा हो। तर सबैभन्दा अहिलेको स्थिति यो छ कि अब बर्सात लाग्यो, बर्सातमा हामीले देख्यौँ उहाँहरूको तिरपाल पनि च्यातिएको छ र यहाँ हावाहुरी पनि तपाईँले हिजो देख्नुभयो होला, बारम्बार आइरहेको छ र त्यो तिरपालले केही पनि गर्न सक्दैन र हामीलाई लाग्यो कि उहाँलाई जस्ता दिँदाखेरि केही राहत मिल्छ भन्ने हिसाबले चाहिँ हामीले जस्ता बाँडेका छौँ। जुन संयुक्त आवाज परिवर्तन समाजका हाम्रा सक्रिय सदस्यहरू हुनुहुन्छ र जो प्रमुख अभियन्ता हाम्रो ओमानमा कार्यरत हुनुहुन्छ उहाँ मुना बान्ता राईज्यूको जुन सहकार्यमा र अन्य सबै हाम्रा संस्थाका सक्रिय सदस्यहरूको एकतामा चाहिँ आज हामी बारा र पर्सामा यस्तै गरी नै विभिन्न पीडित धेरै नभए पनि एक दुई घर भए पनि उहाँहरूको पीडामा मलम लगाउन सफल भएका छौँ। जसको लागि चाहिँ सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद दिँदै यहाँका अझै पनि छन् यस्ता पीडितहरू धेरै छन्, तर हामीले यहाँको आम जनमानसले हामीलाई छानेको जो व्यक्तिलाई दिएको छौँ र यहाँ यस्तो अब छत उडेको त कतिको छ कतिको छ, अब त्यो भिडियो हामी पक्कै पनि भिडियोमा हेर्न पाउनुहुनेछ। यहाँका जनप्रतिनिधि वडाध्यक्षज्यूले बोलिसक्नु भएको छ कि यसै गरी तपाईँहरू पनि सक्नुहुन्छ भने आउनुहोस्, हातमा हात मिलाउँदै प्रत्येकको एउटा घर मात्रै तपाईँले छाइदिन सक्नुभयो भने पक्कै पनि धेरै हामीसँग संस्था छौँ होला, लगभग हजारौँ संस्था छौँ, हजारौँ संस्थाले एउटा एउटा घर बनाइदियो भने पक्कै बारा पर्सामा परेको पीडा पक्कै हामी मलमपट्टि लगाउन सक्दैछौँ र हामी स्वागत पनि गर्न चाहन्छौँ। आज हामीले सकेको हामीले गऱ्यौँ, आउनुहोस्, तपाईँले पनि गर्नुहोस्। यति भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म श्याम कुलुङ। आज बारा जिल्ला परवानीपुर गाउँपालिका वडा नम्बर 4 चैनपुर बिर्ताको वडा कार्यालयभित्र उपस्थित भएको छु। हाम्रो अभियन्ता हाम्रो मुना बान्तावा राईज्यूले अभियान सुरु गर्नुभयो। त्यसमा साथमा साथ हात दिँदै म श्याम कुलुङले पनि नेपालबाट लगभग 2-2.5 महिना जति पैसा जम्मा गर्न लाग्यो र हामीले बाह्रमा 4वटा घरलाई, पर्सामा 2टा घरलाई, 6वटा घरलाई हामीले च्यादर छाना उपलब्ध गराएका छौँ, सहयोग गरेका छौँ र जसमा ती हाम्रा सहयोगीहरूको साथ सपोर्ट मायाले गर्दा नै हो र उहाँहरूको नाम म यतिखेर भन्न गइरहेको छु। धनकुमार राई उदयपुर हाल मलेसिया रु 3000, सन्तोष कङ्लिबा लिम्बू ताप्लेजुङ हाल मलेसिया रु 4991 रुपियाँ, लक्ष्मी देवान खोटाङ हाल साउदी रु 2000, उत्तर कुमारी राई खोटाङ हाल साउदी रु 6000, आबुहङ चामलिङ भोजपुर हाल काठमाडौँ रु 2000, शान्ति तिलुङ राई सुनसरी हाल मलेसिया रु 3000, मणिकला राई भोजपुर हाल कुवेत रु 2000, वीरबहादुर लिम्बू ताप्लेजुङ हाल मलेसिया रु 2750, भोगिन्द्र चामलिङ खोटाङ हाल साउदी रु 3000, आरुष पाण्डे खोटाङ हाल ओमन रु 2000, राई जोन दाई झापा हाल मलेसिया रु 3927 रुपियाँ, शिव रजाली मगर पाल्पा हाल बहराइन रु 3000, टिका मगर पाल्पा हाल बहराइन रु 5000, दिलकुमारी लिम्बू मोरङ हाल युएई दुबई रु 4000, बिस्मल राई धनकुटा हाल साउदी अरब रु 3000, रञ्जन लिम्बू लाली गुराँस नगरपालिका 6 तेह्रथुम रु 5007 रुपियाँ, सावित्रा लम्जेल बिर्तामोड झापा हाल कुवेत रु 5167, लक्ष्मी देवान राई सङ्खुवासभा हाल कुवेत रु 2000, गङ्गाबहादुर माकिम पाँचथर नेपाल रु 2000, गोपीचन्द्र राई भोजपुर हाल मलेसिया रु 3000, मनमाया लिम्बू मोरङ हाल कुवेत रु 3000, सोनु गुरुङ सिलिगुडी इन्डिया हाल ओमन रु 3000, मनिषा थापा बुटवल हाल ओमन रु 3000, मुना बान्तावा राई सुनसरी हाल ओमन रु 10,000, विकास राई खोटाङ हाल साउदी रु 1550, अनिसा सुनवार नवलपरासी हाल ओमन रु 5000, युनिसा सुनार नेपाल नवलपरासी रु 2000, रुद्र राणा खोटाङ हाल साउदी रु 5000, मिलन बमजन इलाम हाल दुबई रु 3000, भीमकर्ण राई खोटाङ हाल दुबई रु 2000, राहुल वाम्बुले राई कटारी नगरपालिका 4 उदयपुर हाल मलेसिया रु 3000, बिन्द्रराज राई ओखलढुङ्गा रु 1000, रमेश बुढा मगर रोल्पा हाल साउदी रु 4300।
जम्मा 33 जनाबाट 1,12,542 रुपियाँ सहयोग रकम हामीले जम्मा गर्न सफल भयौँ, जस रकमबाट हामीले यहाँ 6वटा घरलाई छाना उपलब्ध गराएका छौँ। सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छौँ र तपाईँले यहाँ नाम ठेगाना सुनिसक्नुभयो। यो बारामा, यो चैनपुर इलाकामा हाम्रो न कुनै नाता गोता, न कुनै हाम्रो जात, न कुनै धर्म, तर पनि हामी मानवताको धर्म, मानवताको एउटा नाताले हामीले यो सहयोग जम्मा गऱ्यौँ र यहाँसम्म म अनि संयुक्त आवाज परिवर्तन समाजका जुन हाम्रो परिकल्पनाकार राजविन्द्र राईज्यू, हामी दुईजना यहाँसम्म आयौँ र उहाँले हामीलाई र हामीले यहाँका विशेष गरी पीडित पक्षलाई नै हामी भेट्यौँ, किनभने डाइरेक्ट हामीले यहाँको वडाध्यक्षलाई भेट्दा सायद कसैले कुरा काट्ला, आफ्नो नजिकलाई चाहिँ दिए हामीलाई दिएन भन्ने कुराले गर्दा हामी साक्षात् जयपाल रामलाई भेटेर हामीले कुरा गर्दा दुईजनाको रिपोर्ट उहाँले ऊ दुईजना व्यक्तिलाई एकदमै खाँचो छ भनेर जुन नाम दिनुभयो र वडाध्यक्ष हामीले यहाँ गजेन्द्र प्रसाद पटेलज्यूलाई पनि हामीले भेटेर कुरा गर्दा उहाँ दुईजना चारजनालाई हामी यहाँ निर्णय गरिकन चारवटा घरमा छाना उपलब्ध गरायौँ र पर्सा जिल्लामा दुईवटा घरलाई गरी छवटा घरलाई छाना उपलब्ध गरेका छौँ। र यतिखेर हामीसँग हाम्रो वडा अध्यक्ष त हुनुहुन्न, तर के पो वडा सदस्य, यहाँका वडा सदस्यसँग यस विषयमा हामी कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम र परिचय दिइदिनुहोस् न।
मेरो नाम परवानीपुर गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य कन्हाईलाल राउत कुर्मी म बोलिराखेको छु।
यहाँ चाहिँ हामीले जुन सहयोग र छाना हामीले लिएर हस्तान्तरण गरेका छौँ, यसमा कुनै तपाईँको कुराहरू छ कि?
यहाँ आज हमनी के आवेवाला दिन में 2075 12वां 17 गते को दिन हावाहुरी आइलो में बहुत ज़्यादा क्षति भइल। उ क्षति के देखते हुए संयुक्त आवाज परिवर्तन समाज संस्थाबाट यहाँ आउनुभयो दुईजना साथीहरू अनि चारजनालाई छाना दिनुभयो। त्यो कर्कट पाता एकजनालाई 16वटा र एक एकजनालाई 16-16वटा गरेर 66वटा यहाँ कर्कट पाता दिनुभएकोमा तपाईहरूलाई हामीहरू चैनपुर वाडा नम्बर 4बाट धेरै धेरै धन्यवाद दिँदै तपाईहरूले बधाई धन्यवाद दिँदैछु हामीहरू।
हजुर, विशेष गरी हामीलाई डर के थियो भन्दाखेरि यहाँ कतिका घर सुन्दर सुन्दर घर बनाइसकेका छन् सरकारबाट पाएर, कतिका छन् तीको ती नै पाएका छैनन् र कहीँ कतै हामीले उहाँलाई एउटा छाना दिँदैमा सायद उहाँहरूको जुन सरकारबाट पाउने आफ्नो भाग खोसिने हो कि भन्ने डर पनि थियो। त्यसैले हामीले यहाँका वडा अध्यक्ष हाम्रो गजेन्द्र प्रसाद पटेलज्यूलाई पनि भेटेर यस विषयमा कुरा राख्यौँ र उहाँले त्यो कदापि हुन सक्दैन, तपाईँले जसलाई दिनुहुन्छ, हामीसँग त धेरै टिप्पणी छ, नामहरू टिपेका छौँ यहाँ दिनुपर्ने, तर तपाईँले हेरेर जुन कुरालाई दिनुभयो उहाँहरू एकदमै साँच्चीकै सहयोग गर्नुपर्ने नै भएकोले गर्दा तपाईँले सहयोग गर्नुभएको व्यक्तिहरू एकदमै ठिक व्यक्तिलाई दिनुभएको छ भनेर उहाँले पनि धन्यवाद दिनुभएको थियो। म यहाँको सेवामा खट्न, यहाँको सेवा गर्न पाएँ, थोरै भए पनि मैले सहयोग गर्न पाएँ, म खुसी छु। यसरी नै मलाई नाम होइन, मलाई काम दिनुहोस्, म यहीँ भन्दै विशेष गरी मैले सम्झिनै पर्ने व्यक्ति यहाँ हाम्रो यहाँ पर्सा जिल्लाका हाम्रो पत्रकार हाम्रो जगत राईज्यूलाई तपाईँ हामीसँग बिहानैदेखि खटिरहनु भएको छ। आजको हामीले यो चारवटा घरमा बाह्रमा र पर्सामा दुईवटा छवटा घरलाई हामी टिन छाना सहयोग गऱ्यौँ, जसमा तपाईँले साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ।
मैले त जुन जसरी यो आज एउटा समाजको जुन लागि जसरी मैले गर्नुपर्ने आफ्नो जिम्मेवारी, म त यो जुन आज जुन गरेको र जसरी आज खट्यो, म त यसलाई त सामान्य रूपले लिन्छु। जबसम्म म आफ्नो जीवनलाई जबसम्म समाजमा जबसम्म म समर्पित गरेर मैले जीवनलाई परिवर्तन गर्न सक्दिनँ, तबसम्म हामी मानवको जीवनमा चाहिँ हामीले परिवर्तन गर्न सकिँदैन। मानवलाई बाँच्नको लागि विभिन्न समाजसेवाहरू अहिले विभिन्न ठाउँमा जुन लागिरहेका छन्, जसरी आफूहरूलाई समाजसेवीको रूपमा एउटा पहिचान गरिरहेछन्, समाजसेवीको रूपले जसरी आफूलाई चाहिँ एक किसिमको जुन अनेक क्रियाकलापहरू गरिरहेछन्, ती व्यक्तिहरूलाई पनि म यसैबाट के भन्न चाहन्छु भने, हो यदि सत्य मानव सेवाको लागि जुन अभियन्ताको रूपमा जुन चलाइरहनु भएको छ, सत्य तथ्य भएर एउटा मानवको लागि एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्नुहोस्, होइन भनेदेखि नामको लागि सामाजिक अभियन्ताको रूपमा चाहिँ काम नगर्नुहोस् भनेर म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र यो संयुक्त आवाज परिवर्तन समाजले जुन एउटा विभिन्न देशहरूमा छरेर बसेका जुन नेपाली दिदीबहिनीहरू दाजुभाइहरूले जुन एउटा सानो रकमले एउटा यो हामी हिमाल तराई पहाड मधेसमा जुन बसेका जुन आपतमा परेका जुन एउटा मानवीय एउटा सेवामा चाहिँ यसरी यो समाजले चाहिँ एउटा हातेमालो गरेर यो मधेसमा आएर सहयोग पुर्याउनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद चाहन्छु, जसले यो एकमुठी भए पनि उहाँहरूले सहयोग दिएर आज यो समाजको लागि एउटा सानो एउटा आफ्नो एउटा जिम्मेवारीबाट चाहिँ भनौँ न एउटा समाजलाई जुन आफ्नो कर्तव्यबाट चाहिँ एउटा माथि उठ्ने जुन एउटा सोच बनाउनु भयो, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यसरी विभिन्न पर्सा जिल्लामा एउटा पत्रकारको दायित्व मात्रै नभएर एउटा मानवको एउटा सेवा को भावनाले पनि मैले यो हावाहुरीबाट पीडित भएको बारा जिल्ला जब्दी ठाउँको चाहिँ एउटा मैले यहाँकै शाह भन्ने एउटा छोरीको मैले एउटा सम्पूर्ण विवाह गराएर मैले एउटा जिम्मेवारीबाट चाहिँ जुन आमा बुवाबाट जुन पीडित भएकालाई पनि मैले सम्पूर्ण खर्चहरू मैले बेहोरेर एउटा भनौँ न एउटा समाजको एउटा सानो अभियन्तामा पनि मैले हात बढाएँ। किनभने कुनै पनि मानवले एउटा कहीँ पनि एउटा मानवसँग चाहिँ एउटा श्रेय र एउटा भनौँ एक किसिमले उसले आशय लिएको हुन्छ। त्यो आशयमा चाहिँ म कहाँ आएको र मैले चाहिँ जति पनि गर्नुपर्ने एउटा चेलीको लागि सम्पूर्ण एउटा गार्जियनको रूपमा एउटा अभिभावकको रूपमा चाहिँ मैले पाएकोले चाहिँ म त्यो चेलीलाई चाहिँ मैले एउटा विवाहको लागि चाहिँ सम्पूर्ण चाहिने खर्चहरूदेखि लिएर नगद, लत्ता कपडा, खानेकुरा लगायत मैले चाहिँ एउटा भनौँ करिब करिब मैले 80,000को चाहिँ मैले चाहिँ त्यो सामानले परिपूर्ति गरेर आज एउटा खुसी भएर एउटा आफ्नो एउटा घर जम बनाएको छ। यही नै हो एउटा मानवले पाउनुपर्ने जीवन, त्यो मानवीय सेवा नै आफ्नो धर्म हो भन्ने मैले बुझेको छु। र मैले कलमको मार्फतबाट समाजलाई उजागर गर्दै मैले समाजलाई परेका जुन पीडाहरूलाई पनि मैले एक किसिमले एउटा हातेमालो गएर र मैले प्रत्यक्ष रूपमा पुगेर र त्यहाँका पीडा र त्यहाँका समस्याहरूलाई पनि मैले आफ्नो कलमको मार्फतबाट उजागर गर्दै मैले राज्य र विभिन्न निकायलाई मैले घचघचाउने काम गर्दै आइरहेको छु। र जबसम्म म वीरगञ्जमा रहन्छु, जबसम्म मेरो सास रहन्छ, तबसम्म मेरो कलम र मेरो आवाजहरू चाहिँ निरन्तर चलिरहन्छ र निरन्तर रहन्छ भन्ने म प्रतिबद्धता पनि गर्दै म आफ्नो यो म एउटा जुन यो मञ्चमा जुन बोल्ने जुन अवसर दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ विश्राम लिन्छु। नमस्कार।
हामी वीरगञ्जमा आउँदाखेरि साथ र माया पाएका छौँ। उहाँलाई एकदमै म हृदयदेखि धन्यवाद दिँदै म सलाम गर्न चाहन्छु, किनभने उहाँहरू हुनुहुन्छ ऋतु राई र हरि राई, जो श्रीमान श्रीमती आफ्नो जन्मस्थल जहाँ जन्मिनु भयो हुर्किनु भयो ओखलढुङ्गाको त्यो एउटा स्वच्छ अनि चिसो वातावरणलाई छोडेर वीरगञ्जको यो एकदमै गर्मीमा आएर उहाँहरू अहोरात्र खटिरहनु भएको छ। आफ्नो जीवनलाई चलाउन मात्रै नभएर उहाँले एउटा समाजसेवामा पनि उहाँले हात साथ दिँदै आउनुभएको छ भने यो पालिको जुन समाजसेवा नै भनौँ एउटा यहाँको हावा हुरी पीडितहरूलाई छाना रकम जुन छाना हस्तान्तरण गर्ने क्रममा उहाँले धेरैमा धेरै हामीलाई साथ र माया दिनुभएको छ। म एकदमै धन्यवाद दिन्छु। विशेष गरी उहाँले हामीलाई 2 दिनको हाम्रो बस्ने खाने सम्पूर्ण खर्चहरू बेहोरिकन उहाँले हामीलाई धेरै माया दिनुभएको छ, जुन मायाको म ऋणी आभारी छु। त्यसैले उहाँलाई म थोरै उहाँसँग कुराकानी गर्न चाहन्छु। दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद भन्नु पर्यो भाइलाई त होइन।
धन्यवाद तपाईँले दिनुभयो। मैले तपाईँलाई कुन शब्दले धन्यवाद भनौँ, तपाईँहरूको यो माया जुन
भाइहरू आउनुभयो, ज्वाइँहरू आउनुभयो, मलाई त एकदम राम्रो महसुस भइरहेछ। अनि यहाँ आएर अलिअलि यसो सहयोग गर्न पाइयो, घुम्न पाइयो, राम्रै लागिरहेछ नि।
गर्मीमा धेरै खट्नु परेको छ। जस तपाईँहरू एक किसिमले भन्ने हो भने वीरगन्जभित्र एउटा लुकेका हाम्रो होइन हाम्रो मङ्गोलियन जातका जुन अब होइन एउटा जात एउटा समाजसेवी अनि एउटा हुनुहुन्छ। म एकदमै यहाँ जति पनि हाम्रो वीरगन्ज एरियामा हुनुभएका हाम्रो मङ्गोलियन जातिले तपाईँलाई सम्झिनै पर्छ। बजारमा खटिरहनु भएको छ। कति वर्षदेखि तपाईँहरू यहाँ खटिरहनु भएको छ वीरगन्जमा?
मेरो कति 6 वर्ष 7 वर्ष भयो पसल गरेर चाहिँ, 7 वर्ष भयो।
पसल गरे 7 वर्ष तर धेरै भयो।
तराई बसे त हामी 13 वर्ष भयो।
गर्मीमा धेरै तपाईँलाई गाह्रो परेको पनि हामी देखिरहेछौँ तपाईँहरूको, किनभने धेरै घमाउरो आइरहेको देखिरहेछु। धेरै गाह्रो भएको होला है यहाँ गर्मीमा बस्न।
गर्मीमा त गाह्रो भइहाल्छ।
तपाईँहरूले यसरीकन एउटा तपाईँको होटलको नाम के पर्छ भनिदिनुहोस् न एकपटक।
अविरल नास्ता पसल।
अविरल नास्ता पसल छ, इन्डियन एम्बेसीकै छेउमा छ। तपाईँहरूले यहाँ भिजिट गर्न सक्नुहुनेछ। जो जो हाम्रो मङ्गोलियन जाति वीरगन्ज एरियामा हुनुहुन्छ तपाईँले भेट्न सक्नुहुनेछ उहाँहरूलाई। र विशेष उहाँहरू एकदमै मनका धनी हुनुहुन्छ, खुल्ला मनका समाजसेवी हुनुहुन्छ र उहाँले यहाँसम्म हामीलाई एउटा साथ सपोर्ट गर्दै आउनुभएको छ भने विशेष हाम्रो भेना हामीसँग जुन च्यादरलाई हस्तान्तरण गर्ने क्रममा उहाँ एकदमै घाममा खटिरहनु भएको थियो। तपाईँलाई धन्यवाद अनि स्वागत छ भेनाजु।
धन्यवाद। आज यस ठाउँमा चाहिँ काठमाडौँबाट भाइहरू आएर चाहिँ यो बारा जिल्लाको चाहिँ हावाहुरी पीडितहरूलाई चाहिँ अब सहयोग गर्नु आउनु भएको छ। अब उहाँहरू सँगसँगै अब भाइहरू आउनु भएको थियो, अब त्यहीको आधारमा भाइहरूसँग बस्न पाइयो, खुसी भयो। अब आइयो, जे होस् पीडितहरूको अब साथहरू अब के छ त्यो सबै बुझ्न पाइयो, खुसी छौँ हामी।
खुसी त हामी छौँ किनभने दिदी र तपाईँको माया अनि यो साथ पायौँ। जुन दिन हाम्रो बस्ने खाने सबै तपाईँले एकदमै माया इज्जत साथ तपाईँले गर्नुभयो र यहाँसम्म आएर पनि साथ दिनुभयो। जति नै धन्यवाद दिए पनि कमी नै हुनेछ, तर तपाईँले पनि एउटा यो समाज सेवामा एउटा साथ दिनुभएको छ। यहाँको पीडितहरूलाई तपाईँको ठुलो एउटा सहयोग गुण भएको छ। हाम्रो धन्यवाद सहित तपाईँलाई कमी भए पनि यहाँको पीडितहरूको जति पनि उहाँलाई भएको गुण अनि उहाँहरूको पीडितहरूको आशीर्वाद तपाईँलाई पनि हुनेछ। धेरै धेरै धन्यवाद भन्छु तपाईँ र दिदीलाई।
धन्यवाद। संयुक्त आवाज परिवर्तन समाजलाई यसरी नै अब अगाडि बढ्दै जानुहोस्। तपाईँहरूलाई पनि अब हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अब योभन्दा पनि अब ठुलो मानवताको अब सरसहयोग त अरू के नै हुन्छ र। धन्यवाद।
हाम्रो राजविन्द्र राईज्यू, सो हामी दुईजना अहोरात्र 3 दिन भयो आज हामी खटेको। तपाईँ के भन्नुहुन्छ हाम्रो सहयोगीहरूलाई विशेष गरी?
विशेषतः भन्नुपर्दाखेरि जो हाम्रो अभियन्ता प्रमुख अभियन्ता हुनुहुन्छ उहाँ ओमनमा कार्यरत मुना बन्ताउराई, साथै उहाँसँग सहकार्य गरेर यस अभियानलाई सफल पार्नुहुने सम्पूर्णलाई अभियन्ताज्यूलाई नमन भन्न चाहन्छु। साथै यस अभियानमा जो जतिले संलग्न हुनुहुन्छ र आफूले सकेको आफ्नो घाँस काटेर सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यसरी नै तपाईँ हामी सधैँ साथ सपोर्ट गर्दै जाउँ र म यो भन्न पनि चाहन्छु कि हाम्रो संस्थाको मात्रै एकता होइन, हामी सबै अभियन्ताको एकता बनाउँ र हामी सबै अभियन्ता एकता बन्न सकियो भने पक्कै पनि देश नेपालमा रहेको बेथिति बेसङ्गतिदेखि लिएर पीडा जति पनि पीडितहरू छन् उहाँहरूलाई एकदमै चाँडो उहाँहरूसँग हामी पुग्न सक्नेछौँ र त्यो पीडामा मलम लगाउन सफल हुनेछौँ भन्ने म भन्न चाहन्छु। सबै अभियन्ताहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
यो बारा र पर्साको ठुलो दुःख र पीडामा सानो खुसी हामीले बाँड्न पायौँ। अझ म पनि जसको सहभागी हुन पाएँ, एकदमै खुसी छु। र मलाई थाहा छ आज साँच्चै रमाइलो रमाइलो हास्य कलाकारहरूको भिडियो हाल्यो भने हाम्रो च्यानललाई छिटोभन्दा छिटो भाइरल गराउँछन्, लाइक कमेन्ट सेयर र सब्सक्राइब गराउँछन्। तर यो दुःख पीडाको भिडियोहरूलाई कमैले हेर्नुहुन्छ। एक पटकदेखि दोस्रो पटक हेर्ने मन जसलाई पनि हुँदैन। तर यो दुःखको यो पीडाको भिडियोहरू भनेको थोरैले हेर्छन्, तर पनि भित्र हाम्रो मनमा खुसी अनि गर्व लाग्छ।
त्यसैले जहाँ जहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँले पनि एउटा मानवता छ भने, मानवताको एउटा मन दया छ भने कृपया तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूको साथ, सपोर्ट र मायाको अपेक्षा गर्दै यहीँ नै म श्याम कुलुङ पनि बिदा माग्दछु। हस्त, धन्यवाद, नमस्ते।